हामीहरू कहाँ हिँडेको अरे?
चमारे गुफा
चमेली गुफा
अनि कहाँ छ चमारे गुफा?
खोइ
खोइ
यहाँ तल हामीले सोद्धाखेरि चाहिँ यहीँ ढुङ्गै ढुङ्गा भएको ठाउँमा छ भनेर भन्नुभएको थियो। ढुङ्गै ढुङ्गा भएको ठाउँ यो हो। कत्रो कत्रो ढुङ्गा छ, यहाँ तल पनि ढुङ्गा छ। एकै यहाँ मुनि हामी चेक गर्छौँ, भेटेन भने हामीहरू माथि शुक्रबारे गएर त्यहाँबाट झर्नातिर लाग्छौँ। ओके गाइस, हामीले यहाँ ढुङ्गै ढुङ्गा भएको एउटा ठाउँ भेट्यौँ। अब यहाँ गुफा छ जस्तो पनि छ, छैन जस्तो पनि छ। यो ठुलो ढुङ्गाको मुनि यहाँ चाहिँ एउटा सानो गुफा रहेछ। ऊ चमेराहरू पनि रहेछ। ऊ ऊ देख्यो? ऊ ऊ ऊ कालो कालो ऊ उडेको चमेरे गुफा भने त्यही कारण रहेछ।
त्यही भएर चमेरे गुफा।
यसो हेरेर है
गुल पनि बनाएको रहेछ।
के गनाएको कस्तो डर लाग्दो हौ।
जिन्दगी त गाह्रो रहेछ नि,
ए छैन, तर यति नै रहेछ।
बगरको जिन्दगी
यहाँबाट कि उताबाट मुनि छ कि थाहा छैन हो, तर यहाँबाट चाहिँ फोन झरे पनि
मुनि छ।
यहाँ न बिना कति गहिरो छ त।
सकियो। ओके गाइस, यही हो चमारे गुफा। अब हाम्रो अर्को गुफाको तर्फ लाग्नेछौँ।
खस्तामा आउनुहोस्
अबदेखि त चमेला त
गुफा हेरियो
ल चमेरे गुफा पनि हेरियो।
चमेला गुफा
चमेला होइन हो, चमेरा।
चमेरा गुफा
चमेला
चमेरा गुफा यही हो। ल जाउँ हामीहरू अब हाम्रो अर्को गन्तव्यतिर जाउँ अब।
ठुलै छ गुफा भन्दा ठुलो।
ओके गाइस, अब यो चमारे गुफाबाट हामीहरू सातताले झर्ना जाँदैछौँ। आज मौसम पनि अघि त घाम लागिरहेको थियो, अहिले चाहिँ कस्तो कस्तो पानी पर्ला पर्ला जस्तो भएको छ। सातताले झर्ना चाहिँ यहाँ पुग्यो। केटा रमाइलो आउँदैछ। भेट्यो भेट्यो। ओके गाइस, यस्तो धेरै सङ्घर्ष गरेर यस्तो बाटोमा यो बाइक पनि राँगा बाइकले हामी झर्ना सातताले झर्ना ल्यायो। ऊ माथि छ, ऊ त्यहाँबाट झर्ना सुरु हो।
बलेर यत्रो मेहनत पछि नि
यो बाटोबाट चाहिँ हामी जानुपर्ने, यो बाटो भएर माथि यस्तरी गरेर यस्तो गरेर माथि टुप्पोमा। यहाँ सिधै जाने बाटो त छैन। क्यामेरामा हेर्दा त सानो जस्तो लागिरहेको हो, तर यहाँबाट हेर्दा चाहिँ यो सात ताले होइन 10 ताले भन्दा जत्रो जत्रै छ, भन्दा पनि ठुलो होला। गाइस, अघि गएको बाटो चाहिँ हामीहरू रङ बाटो गइन्छ। यहाँबाट उकालो होइन रहेछ, खास चाहिँ हुने बाटो चाहिँ यो बाटोमा चाहिँ उकालो जानुपर्ने रहेछ। तर हामी यहाँ गएर माथि पुगेर एकजना भेटेको थियौँ, अनि ऊ पल्लो बाटो पो हो भनेर भन्नुभयो। अनि हामी फेरि फर्केर यहीँ आएको छौँ। गलेर हत्तो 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 भयो। यो त गाइस नमुना मात्रै हो, मेन ठाउँ त माथि पो छ त।
साथीहरू फाइनली सातताले झर्नाको मुनि
एक ताले झर्ना हो, माथि छ सात ताले झर्ना त। जानुपर्ने छ कता? केटाहरूले के देख्यो के देख्यो है?
अम्मो यहाँ न भिराजु।
ओ यही हो सात ताले झर्ना।
अनि हेर्नु
माथि रहेछ नि झर्ना त अझै।
आम्मामामामामा, ओ झन् ठुलो पानी आउँदा कस्तो आउला यहाँ त।
यो हल्का छ, यो र त्यो पानी मिसिएर जाँदैन।
मजा आयो। आम्मामा कत्रो रहेछ हौ, एउटै ढुङ्गा यत्रो छ,
यहाँ चाहिँ 2 फुट कति एउटै ढुङ्गा जस्तो छ।
कहाँ यो 2 फुट मात्र छ।
ओ तेरो कहाँ कहाँ रहेछ नि त। अघि हामीहरू हात खुट्टा धोएको पानी खाएको ठाउँ तलको झर्ना हो। अनि यो हो सात ताले झर्ना। यहाँबाट त ऊ माथि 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 ऊ माथि ऊ आमामामामामामा खत्रो हो। बर्खाको मौसममा चाहिँ यहाँ चाहिँ खतरै हुने रहेछ। आयन, कस्तो लाग्यो त आजको घुमघाम?
भयो यस्तै हिँडेको त
यस्तो हिँडाइले के भयो, के मिस्टेक भयो भन्दाखेरि अघि हामीहरू यो बाटो गयौँ, तर यहाँबाट चाहिँ उकालो लाग्नु पर्ने रहेछ। खास चाहिँ माथि पुगेर थाहा पायो होइन, तर फर्किँदाखेरि चाहिँ हामी यो बाटो आएको, यहाँ
यस्तो भिडको बाटो
यो ढुङ्गाको बाटो आएको।
त्यहाँ फालेर।
आम फाले लु अब जाने होइन, अब काली गुफा जाने भन्दैछ केटाहरू।
अझ होइन।
अब हेरौँ शुक्रबार बजार पुगेर के हुन्छ अवस्था। पुरा गलिसक्यो अहिले त।
कति गलम भित्र हेर। हेलो हेलो
हेलो अरू हेलो।
Hello hello.
Hello.
आज चाहिँ हामी सबैजना भेला भएर धमाधम मोमो बनाउने खाने कार्यक्रम चलिरहेको छ। कार्यक्रमै हो। भाइ कस्तो भयो भन्दै त तैँले त खाइस् त, अब एउटा न अब एउटा भन्दै।
खायो त।
मिठो छ भन्न, मिठो छ भन्न, यता फर्केर मिठो छ दिदी भन्न।
मिठो मिठो छ दिदी,
कहाँ खायो दिदी मैले भन्दैछ कि क्या?
होइन मिठो छ दिदी भन्न।
मिठो छ तिमी।
मिठो।
वीरेन्द्रलाई पनि सोध कस्तो छ वीरेन्द्र।
वीरेन्द्रले सुँग्न भेटेको छैन।
म त भन्ने हालतमै छुइनँ।
यसलाई सोध नि अहिले मलाई सुँग्न दिएको छ र भन्छ।
मिठो छ मिठो छ, पकाएको जति एउटै रहेन। मिठो मिठो अब भान्से चाहिँ पुग्छ कि पुग्दैन?
नमिठो भए त उब्रिजान्छ होला नि।
त्यही त, नमिठो भए त उब्रिजान्छ। मिठो मिठो भएरै भान्से चाहिँ हराउँछन् कि।
यता आमा चाहिँ भातमा लाग्नु भएको छ।
थाल बट्का लिएर नाच्ने होला। झऱ्यो भने राजा पनि आउँछ।
हुनुहुन्छ हाम्रो भान्से चाहिँ आजको।
म तुलसी रुङ्ने।
ओके गाइस, आज पनि हराइयो। यता जानुपर्नेमा उता पो गएछौँ। काली गुफा जाने बाटो अरे भन्दैछ केटाहरूले होइन। तल हामीले सोद्धाखेरि पनि त्यस्तै भन्नुभयो, तर हामी चाहिँ यता ओह्रालो लाग्यौँ कि आज पनि। हिजो पनि हराएर टाइम कन्ज्युम भयो, आज पनि हराएर टाइम कन्ज्युम भयो। काली मन्दिर गाइस, कत्रो कत्रो ढुङ्गा हो। आमामामा, त्यो कस्तो अडेस लागेको त्यो ढुङ्गा होइन त्यहाँ।
डर लाग्यो मलाई त।
आयो निक्लो बाहिर आऊ। ओके गाइस, काली गुफाको भित्र म प्रवेश हुँदैछु। यो पकड त।
गाइस, काली गुफा टक्क यस्तो पारेर भित्र चाहिँ अँध्यारो छ। ओके, यस्तो छ, यस्तो ढुङ्गाको बिचमा।
ए लाइन पनि रहेछ त। ए पर उता जाने बाटो पनि रहेछ नि त।
उही यो यहाँ त अँध्यारो,
आयन don't come.
तिमी अहिले पछारिन्छौ।
ए
ए यहाँ पूजा गर्ने ठाउँ
यहाँबाट अझै छिर्ने बाटो रहेछ नि त भित्रसम्म।
अँध्यारो छ।
ए अँध्यारो छ यहाँ गुफा, कत्रो गुफा छ।
ढुङ्गा
यहाँ पनि ऊ यहाँबाट इन्ट्रेन्स हो। यहाँ लाइट पनि छ।
लाइट त भित्रैसम्म रहेछ नि त नि।
यहाँबाट ए अझै भित्रभित्रसम्म रहेछ नि त, ऊ पर पर परसम्म। हैट, तर खतरा रहेछ यहाँ त।
हिंसा पो हुन्छ कि क्या हौ। उयो यत्रो ढुङ्गाको बिचमा ठ्याक्कै दुइटा ढुङ्गा टाँसिएको छ।
अँ जाउँ।
यत्रो ढुङ्गे ढुङ्गा खतरनाक।
तर यो बनाएको त होइन,
मान्छेले किन बनाउँछ यो ढुङ्गा?
बनाएको होइन
हेर्दा यो कसरी अडिस लागेको छ।
ठ्याक्कै त अड्याएको जस्तै।
यो बडाङ्ग झऱ्यो त सहरमा त गयो त।
यो त। अनि डेली पानी
भूकम्प आयो भने त जान्छ होला त नि यिनीहरू।
जाँदैन यो त।
गुफाको यात्रा यहीँसम्म रह्यो। अब हामीहरू जान्छौँ चम्लेटार।
चम्लेटा
ओके गाइस, अहिले चाहिँ हामीहरू काली गुफाबाट फर्केर यहाँ चम्लेटार भन्ने ठाउँ खोज्दै जाँदैछौँ। अनि यस्तरी हुस्से लाग्यो, पुरै अँधेरै भयो। चम्लेटार पनि आइपुग्यो, बाटोको छेउमै रहेछ। यो हो चम्लेटारको मन्दिर। यहाँबाट एउटा गुफा छ अरे, जुन गुफा चाहिँ त्यो हिजो गएको सात तले झर्नामा निस्किन्छ अरे है। त्यो गुफा चाहिँ गुफा छ त्यहाँ।
अब हेर्नु न
खै केटाहरूले के देख्यो? जाउँ त। अम्मामा, यो त खतरा गुफा रहेछ नि त। अनि
अन्त अब
खोइ त यहाँ त छैन त गुफा त। अनि खोइ त लाइट पनि बल्दैन त हो। के भयो यो लाइट आउँ बल्दैन यसको? देवी थान यहाँ छ। यहाँबाट भित्र चाहिँ खोइ के छ, परसम्म देखिँदैन। अनि यहाँ माथि चाहिँ ठुलो ढुङ्गाको ओडारहरू छ। ए उकालो जाँदो रहेछ नि त, माथि जाने ठाउँ चाहिँ रहेछ नि त।
त सानो रहेछ।
मान्छे छिर्दैन हटपट त्यहाँ।
यहाँ त के देखिँदो रहेछ त।
छ अझै उता जाने ठाउँ,
ठाउँ चाहिँ छ तर अलिक सानो होला।
त्यही त सानो छ होइन।
आउनु आउनु
त्यही त यो यहाँको गुफाबाट सात तले झर्ना निस्किन्छ अरे हौ। यहाँबाट यस्तो छ यस्तो छ है गाइस, यसरी आएर यस्तो छ, यस्तो चम्लेटार गुफा। यो भ्लगमा हामीहरू कहाँ कहाँ गयौँ? चमारे गुफा गयौँ, अनि सातताले झरना, अनि काली गुफा, अनि अहिले चम्लेटारमा छौँ। चम्लेटारको बाहिरको भ्यू, बाटो यहाँ छ, बाटोकै छेउमा छ है। हाम्रो बाइक यहाँ छ, बाटोकै छेउमा यहाँको पछाडि छ गुफा चाहिँ। ओके गाइस, अब हामीहरू गएको यहाँबाट के लेखेको छ यहाँ? श्री शुद्ध देवी मन्दिर माई जोगमाई 3 भनेपछि यहाँ पनि ठुलो पुराण पूजाहरू लाग्दो रहेछ। यहाँ पूजा गर्ने ठाउँहरू, यो पनि पूजा गर्ने ठाउँ नै हो। यहाँ यज्ञ उयो गर्ने ठाउँ, यो यहाँको ढुङ्गा, यहाँको सिँढी, यहाँको आयन, अनि ऊ पर बस्ने ऊ चौतारा जस्तै छ त्यहाँ पनि, यो गेट। चम्लेटार मन्दिरलाई पनि बिदा माग्दै हामी घरतिर लाग्यौँ। अँध्यारो पनि हुन थाल्यो।